दक्षिण भारतको तमिलनाडु राज्यमा सुपरस्टार थलापति विजय राजनीतिमा प्रवेश गरेसँगै एकाएक नयाँ सरकारको नेतृत्वमा पुगे। आलोचकहरूको अनुमानलाई गलत साबित गर्दै उनको पार्टी तमिलगा वेत्री कजगम टीभीकेले 15 दिन अघि सम्पन्न विधानसभाको निर्वाचनमा झण्डै एकल बहुमत नजिकको नतिजा हासिल गर्यो, जसले स्थापित राजनीतिक व्यवस्थामा ठूलो हलचल मात्र ल्याएन, ठूला स्थापित दलहरूलाई समेत सोच्न बाध्य बनायो। अहिले भारतमा कक्रोच जनता पार्टीको उदयले पनि तमिलनाडु झैं भारत लगायत विश्वभर नै तरंग ल्याइदिएको छ। यो निर्वाचन आयोगमा दर्ता भएको परम्परागत पार्टी होइन, बरु नयाँ युवाहरूको आक्रोश, बेरोजगारी र आधुनिक मेम कल्चरबाट जन्मिएको एउटा अभूतपूर्व डिजिटल विद्रोह हो। यसको उदय र विश्वव्यापी तरंगको भित्री कथा निकै चाखलाग्दो छ। कक्रोच जनता पार्टीको उदय। मे 15मा भारतको सर्वोच्च अदालतका प्रधान न्यायाधीश जस्टिस सूर्यकान्तले एउटा मुद्दाको सुनवाई गर्दै युवाहरूलाई कक्रोच साङ्ला अर्थात् समाजका परजीवीहरूसँग तुलना गरेका थिए। उनले बेरोजगार युवाहरू काम नपाएर सामाजिक सञ्जालमा वा आरटीआई कार्यकर्ता बनेर जथाभावी मनलाग्दी बोल्ने गरेको बताएका थिए। प्रधान न्यायाधीशको यो भनाइले भारतीय युवाहरूको आत्मसम्मानमा गहिरो चोट पुर्यायो। त्यसको भोलिपल्टै अमेरिकामा अध्ययनरत 30 वर्षीय युवा अभिजीत दीपकेले यसको विरोधमा व्यङ्ग्यात्मक रूपमा कक्रोच जनता पार्टी सीपीजे स्थापना गरे। स्थापनाको 5 दिनमै यसले इन्स्टाग्राममा 1 करोड 51 लाख फलोवर्स बटुल्दै भारतीय जनता पार्टी भाजपाको 87 लाख फलोवर्सलाई पछाडि पार्यो। त्यस्तै कंग्रेसको 1 करोड 33 लाख फलोवर्स रहेको छ। कक्रोच पार्टीले भने 13.1 मिलियन 1 करोड 31 लाख फलोवर्स पुर्याएको छ। छोटो समयमै आँधीसरी आएको सीजेपीको आगमनले भारतीय सत्ता पक्ष सशंकित बनेको छ। पार्टीको 5 बुँदे घोषणापत्र। यो अभियान केवल रमाइलो वा मेममा मात्र सीमित छैन। यसले भारतका युवाहरूको वास्तविक समस्या र राजनीतिक सुधारका लागि 5 बुँदे माग अघि सारेको छ। 1. प्रधान न्यायाधीशहरू अवकाश पाउने बित्तिकै कुनै पनि राजनीतिक पद वा राज्यसभा सदस्य बन्न नपाउने। 2. मन्त्री परिषदका पदहरूमा महिलाहरूलाई 50% आरक्षण हुनुपर्ने। 3. एउटा पार्टीबाट जितेर अर्कोमा जाने सांसद वा विधायकीमाथि 20 वर्षको चुनावी प्रतिबन्ध लगाउनु पर्ने। 4. पार्टी पूर्ण रूपमा सूचनाको हक अन्तर्गत रहनुपर्ने र कुनै पनि गोप्य वा बेमानी चन्दा स्वीकार नगर्ने। र 5. निट र सीबीएसई जस्ता सरकारी परीक्षाका प्रश्नपत्र लिक हुने समस्याबाट पीडित विद्यार्थीहरूलाई न्याय दिने। अभिजितका अनुसार यो घोषणापत्रले भारतको लोकतन्त्र र वर्तमान राजनीतिक अवस्थाको चित्रण गर्छ। सामाजिक सञ्जालहरूमा युवाहरूले म पनि cockroach, I am also a cockroach hashtag चलाइरहेका छन्। कतिपय युवाहरूले छातीमा प्लेकार्ड बोकेर रचना फोहोर र ढल सफा गर्दै विरोध प्रदर्शन गरिरहेका छन्। यो व्यङ्ग्यात्मक डिजिटल आन्दोलनलाई विपक्षी दलका सांसदहरू महुआ मोइत्रा र कीर्ति आजाद लगायतका चर्चित नेताहरूले समेत सामाजिक सञ्जाल मार्फत समर्थन जनाइरहेका छन्। तमिलनाडुमा विजयले जसरी कक्रोच शब्दलाई आफ्नो राजनीति ढाल बनाए, त्यसरी नै डिजिटल दुनियाँमा कक्रोच जनता पार्टीले युवाहरूको बेरोजगारीप्रतिको निराशा, महँगी र राज्य संयन्त्रको आक्रोशलाई एउटा डिजिटल क्रान्तिमा बदलिदिएको छ। यसले के प्रमाणित गरेको छ भने आधुनिक युगमा युवाहरूले आफ्नो असन्तुष्टि पोख्न अब परम्परागत सडक आन्दोलन मात्र होइन, मेम र डिजिटल सटायरलाई संसारकै सबैभन्दा शक्तिशाली हतियार बनाउन सक्छन्। यसैबीच भारतमा अहिले कक्रोच पार्टीप्रति देखिएको युवा आकर्षणलाई नेपाल र श्रीलङ्कामा भएको जेन्जी आन्दोलनसँग पनि जोडेर हेर्न थालिएको छ। नेपालमा आन्दोलनकै कारण सरकारले राजीनामा दिनु परेको थियो। श्रीलङ्का र नेपालमा भारतका जेन्जीको तुलना गर्ने विषयमा अभिजितले केही महत्त्वपूर्ण कुरा उठाएका छन्। उनी भन्छन्, भारतका जेन्जीको तुलना श्रीलङ्का र नेपाल त्यस्तै बङ्गलादेशका जेन्जीसँग गर्नु ठूलो अपमान हुनेछ, किनकि भारतीय जेन्जी हिंसा भड्काउने काम गरिरहेको छैन। भारतीय जेन्जी व्यङ्ग्यको माध्यमबाट आफ्नो असन्तुष्टि व्यक्त गरिरहेको उनीहरूको भनाइ छ। कक्रोच जनता पार्टीको भविष्य के होला, के यो एउटा व्यङ्ग्यात्मक सामाजिक सञ्जाल अभियानमा मात्र सीमित रहनेछ भन्ने प्रश्नमा अभिजितले भनेका छन्, यो त केवल सुरुवात मात्र हो, भोलिका दिनमा थप युवा संगठनहरू अगाडि आउनेछन्। हाल अमेरिकामा रहेका उनी भारत फर्किने योजनामा रहेको समेत बताइएको बीबीसी हिन्दीले लेखेको छ। कक्रोच जनता पार्टी केवल एउटा अनलाइन ट्रेन्ड मात्र होइन, यो स्थापित राजनीतिक नेतृत्व र न्यायपालिकाको अहमकारी रवैया विरुद्ध सशक्त जनविद्रोहको संकेत हो। जब सत्ता र राज्यका अङ्गहरूले आफ्ना नागरिकको, विशेष गरी युवा पुस्ताको अपमान गर्छ, तब त्यसको प्रतिवाद जुनसुकै डिजिटल स्वरूपमा पनि आउन सक्छ भन्ने कुरा यो घटनाले पुष्टि गरेको छ। यो डिजिटल विद्रोहले परम्परागत राजनैतिक दलहरूलाई आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्कन र युवाहरूको आवाज सुन्न बाध्य तुल्याउने निश्चित छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।